म तिनजना दुईजनासँग पनि बसेको छु एकैचोटि एउटै रुममा पनि होइन। कुनैलाई चाहिँ अब भनौँ न, अब त्यो म्यानेज गर्ने खुबी त मसँग मात्रै छ।
कसरी म्यानेज गर्नुभयो त्योसँग?
हेर्नु न पहिला मलाई त हट एन्ड सेक्सी बोल देख्नु भएन, म अझै पनि बुढी भए पनि म अझ स्विट एन्ड 16 छु नि त, त्यही भएर सम्पर्क गर्नका लागि हटलाइन 1234 बाटोतिर हो भन्दै आए हुन्छ, केही फरक पर्दैन। मलाई भेट्नका लागि मलाई कहीँ आउनु पर्दैन, ठमेल पनि आए हुन्छ, नयाँ बसपार्क आए हुन्छ, रत्नपार आए पनि हुन्छ, जता आए नि हुन्छ, welcome. पर्छ कुनै ग्राहकसँग मुखमैथुन पनि गर्नुपर्ने बाध्यता आइपर्छ होइन।
त्यो कस्तो समयमा चाहिँ बाध्यता आइरहेको छ, कस्तो अथवा भनौँ न केही कारण होला नि।
कसैले अब कसै होइन यस्तो हुन्छ, एप्रोच हुन्छ होइन, कस्तो हुन्छ भने कसैले चाहिँ होइन म तिमीलाई अलिकति पेमेन्ट बेसी गरिदिन्छु, एज अ मुखमैथुन गरिदिउँ न त भन्ने खालको भएपछि चाहिँ एज हामीले मुखमैथुन गर्छौँ, तर सेफ्टी लगाएर एज अ सेफ्टी युज गरेर चाहिँ हामीले गर्छौँ भने गुदा मैथुनमा चाहिँ म्याक्सिमम् मान्छेलाई चाहिँ प्रायले चाहिँ गर्छ। एज अ मेरो भन्नुपर्दाखेरि चाहिँ अब गुदा मैथुन भन्ने बित्तिकै मान्छेले किनभने एलजिबिटिआई कम्युनिटीको व्यक्तिले चाहिँ सेक्स कहाँ गर्छ, के गर्छ, के जस्तो छ, के होला भन्ने खालको एउटा क्वेसन सोध्छ प्राय जुनै पनि जर्नलिजमको व्यक्तिहरूले त्यो सोध्नुहुन्छ। तर कस्तो हुन्छ भने एज अ त्यो क्वेसन सोध्नु राइट पनि हो, रङ पनि हो भन्ने खालको जस्तो मलाई लाग्छ। तर कस्तो भने प्राय अब मान्छेलाई सेटिस्फाई के हुन्छ, कहाँनिर हुन्छ भन्ने खालकोमा चाहिँ कसैले गुदा मैथुन मन पराउँछ, कहिले कसैले योनिक मन पराउँछ, कसैले मुख मैथुन मन पराउँछ, अब कसैले के मन पराउँछ, अब त्यो व्यक्तिमा भर पर्छ।
तपाईँको यौन धन्दा अथवा यौन पेसा भनौँ न, विशेष गरेर कतिको फस्टाएको छ?
त्यस्तो फस्टाएको भन्ने त्यस्तो फस्टाएको चाहिँ छैन होइन। ठिकै भन्नाले त्यस्तो ठिकै पनि होइन। अहिले अब देशको कन्डिसन हेर्नु पर्दाखेरि देशको एकदम लो मार्जिन छ होइन। त्यसको साथैमा अहिले व्यक्तिहरूसँग पैसा छैन होइन। अनि पैसा नभइसकेपछि चाहिँ जसरी चल्नुपर्ने थियो त्यसरी चलेको चाहिँ छैन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले जति चाहिँ सोच्छौँ, जति सोचेर हिँड्छौँ, तर त्यो सोचेको जस्तो इन्कम सोर्स चाहिँ भएको छैन। एज अ म आफै एज अ सेक्स वर्कर survivor भएर काम गरिरहँदाखेरि चाहिँ भनौँ न मैले अपेक्षा गरेको अनुसारको चाहिँ हुँदैन। किन भन्दाखेरि चाहिँ जसरी अहिले ठमेलको रात्रिकालीन सबै पूर्णै रूपमा खुल्ला रहन्छ 24 घन्टा भन्दाखेरि चाहिँ खुल्ला त भयो तर होइन, तर मान्छेसँग चाहिँ पैसा छैन। कतिजनाहरू युवाहरू क्लब आउनुहुन्छ, क्लबमा गइसकेपछि चाहिँ अब खाएर पिएर त लगभग मान्छेको पैसा सिद्धिन्छ क्लबमा गइसकेपछि। त्यसपछि चाहिँ आएर कसैले भनौँ न एउटा सेक्सको एप्रोच गर्छ, अनि त्यसपछि अनि गर्दाखेरि चाहिँ अब बार्गेनिङ गर्दाखेरि चाहिँ अनि तपाईँसँग कति छ भनेर भन्दाखेरि चाहिँ अब कसैले त बार्गेनिङ गरिरहेको हुन्छ नि त होइन। जस्तै म कोहीसँग जान्छु भने कति दिनुहुन्छ होइन, अब मैले तपाईँले कति छ तपाईँको गोजीमा भन्ने खालको त्यो त सोध्छ।
प्राय धेरै मानिसहरू अथवा तपाईँको समुदायका व्यक्तिहरू नि एकदम हाइएस्ट प्राइस भने कतिसम्म जान्छन् अथवा लो भनेको चाहिँ कतिसम्म जान्छ?
हाइएस्ट भन्नाले तपाईँको 1500देखि 2000सम्म लिन्छ होइन, नभए सकेसम्म 1000सम्ममा भनौँ न त्यो डिल अनुसारको चाहिँ जान्छन्, नजाने चाहिँ होइन होइन। अब त्योभन्दा पनि अझ लो मार्जिनमा अघि नै एउटा कुरा त्यस्तै कहानी पनि सुनेको थिएँ, कोही चाहिँ अब एकदमै अब लो मार्जिन हुँदाखेरि चाहिँ 500सम्म पनि जाने हुन्छ, त्यो एउटा क्याटेगोरी हुन्छ।
त्योभन्दा तल पनि हुन्छ या हुँदैन?
त्योभन्दा त्यति साह्रो त हुँदैन। अब कसै कोही मान्छे अब व्यक्ति मनपर्छ भने चाहिँ फ्रीमा पनि अब भनौँ न त्यो सर्भिस गरेर जस आफूलाई सेटिस्फाईको लागि चाहिँ अब जाने सम्भावना चाहिँ हुन्छ, तर त्योभन्दा चाहिँ हुँदैन।
ओके, तपाईँले भन्दै गर्दाखेरि अब यस्तै यौनका कुराहरू धेरै आउँछन् तपाईँको समुदायमा भनौँ, अथवा तपाईँकै समुदायका कुनै पनि व्यक्तिहरूले अथवा सानो उमेरका वा अथवा अलिकति हुन्छ बुढो पाखा मानिसहरूसँग यौन सम्पर्क गर्दा यी दुई मध्ये चाहिँ कोसँग गर्दाखेरि चाहिँ भनौँ न आनन्द त्यति अथवा सन्तुष्ट, यौन सन्तुष्ट चाहिँ लिनुहुन्छ तपाईँका समुदायका व्यक्तिहरूले?
यौन सन्तुष्टि भन्ने बित्तिकै त्यो चाहिँ दुवैजनालाई आउने फिलिङ्स हो एउटा होइन। अब युथ अनुसारको हुन्छ, जस्तै अब कोही व्यक्तिलाई चाहिँ भनौँ न भर्खरको यङ जेनेरेसनको व्यक्ति, जस्तै भर्खरको 18 प्लस भइसकेका, जस्तै 20, 21, 22, 25 वर्षसम्मको मनपर्ने हुन्छ कोही व्यक्ति पनि, कोही व्यक्ति त्योभन्दा क्रस भइसकेको व्यक्ति मन पराउने पनि हुन्छ। अब हामीले त्यसमा आफ्नो कामको रूपले हेर्नु हो भने चाहिँ एज अ सेक्स वर्करको कामले हेर्नु हो भने चाहिँ एज अ थाहा छैन, एज अ युवा पनि आउन सक्छ, जवान पनि आउन सक्छ होइन, त्यसपछि बुढाखाडा पनि आउन सक्छ, यो त्यो भनेर सन्तुष्टि चाहिँ हुँदैन।
कुन बेला सन्तुष्टि हुन्छ भने जो व्यक्ति आफूलाई अलिकता भनौँ न माया गर्ने खालको जस्तो यङ ह्यान्डसम अलिकता होइन भनौँ न बडी सडी ठ्याक्क मिलेको रूप रङ मिलेको व्यक्ति भयो भने चाहिँ उसले गरेको मायाले चाहिँ ऊ यौन सन्तुष्टि हुन्छ होइन। त्यस्तो खालको यौन सन्तुष्टि भएको चाहिँ छ, म आफै पनि छु भन्नु पर्यो।
ओके, तपाईँहरूले यौन सन्तुष्टि लिनुहुन्छ या पैसाको लागि मात्रै त्यो पेसा अपनाउनुहुन्छ?
अब यौन सन्तुष्टि त हामीले दिने हो होइन। अब त्यो कति कुराहरू चाहिँ ग्राहकमा पनि भर पर्छ। जस्तै अब म आफै सेक्स वर्कर, अघि मैले भने तपाईँलाई सेक्स वर्कर सर्भाइभर, किन भन्दाखेरि चाहिँ हाम्रो हातको औँला सबै एकनास छ भन्ने हुँदैन, सबैको कन्सेप्ट एउटै छ भन्ने पनि हुँदैन। कतिजनाहरू हाम्रो समुदायको व्यक्तिहरू चाहिँ एज अ त्यसको लागि कामको लागि मात्रै पनि हिँड्नुहुन्छ, कोही चाहिँ सेक्स सन्तुष्टि कसैलाई दिनको लागि पनि हिँड्नुहुन्छ, कसैले चाहिँ भनौँ न यो विभिन्न क्याटेगोरीको छ, कसैले चाहिँ अब पैसा लिएर लुटपाट गरिदिएर हिँड्ने पनि छ, कोही चाहिँ राम्रो खालको एउटा भनौँ न यो चाहिँ मेरो काम हो, मैले उसलाई भनौँ ग्राहकलाई सन्तुष्टि दिनुपर्छ, मेरो यहाँबाट जीविकोपार्जन हुन्छ, मेरो घर गृहस्थी चलिरहेको छ भन्ने खालको एउटा राम्रो एउटा सोच भएको व्यक्तिहरू पनि छ। यहाँ धेरै खालको मान्छे छ। किन भन्दाखेरि अब हाम्रो काठमाडौँमा यौन सर्भाइभर भनौँ न अझ यौन श्रमिकहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ अझ विभिन्न थरी, विभिन्न जात, विभिन्न वर्ण, विभिन्न वर्गकोहरू हुनुहुन्छ होइन। विभिन्न, किनभने म जातमा चाहिँ म कहिले पनि नछौँ भन्ने खालको चाहिँ मलाई लाग्छ होइन। किन भन्दाखेरि चाहिँ म लामा हुँ, विभिन्न जातहरू छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब भनौँ न मान्छेको सोच सबैसँग मेल चाहिँ खाँदैन। त्यो भएको कारणले गर्दाखेरि कतिजना मान्छेहरू राम्रो छन्, कतिजना मान्छेहरू फटाहा छन्, कतिजना मान्छेहरूले यौन सन्तुष्टि दिँदैन, भनौँ न एउटा पैसाको लागि मात्रै पनि गर्ने खालको पनि हुन्छ।
ओके
तर त्यो चाहिँ नगर्नु नै चाहिँ म भन्छु र मेरो समुदायलाई, व्यक्तिहरूलाई र मेरो संस्थागत रूपले पनि त्यो नगर्नु भनेर चाहिँ म आग्रह चाहिँ गर्छु प्रायः।
ओके, तपाईँले भन्दै गर्दाखेरि तपाईँको आफ्नो व्यक्तिगत कुरा गरौँ, एक दिनमा कतिजना पुरुषसँग चाहिँ सम्पर्क गर्नुहुन्छ या भएको छ?
त्यो भनौँ न अब श्रमिकको रूपले हेर्नु हो भने चाहिँ म दिनमा यतिजना चाहिँ म भन्न सक्दिनँ होइन।
कुनै क्षण हुन्छ नि त अब।
अब कसरी अब त्यो कुनै बेलामा धेरैजनासँग पनि हुनसक्छ, कहिले त हुँदा पनि हुँदैन, जिरोमै फर्किनु पर्ने हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यतिजना भनेर चाहिँ हुँदैन, कहिले दुईजना पनि हुनसक्छ, कहिले तिनजना पनि हुनसक्छ, कहिले हुँदैन हुँदैन जिरोमा हुनसक्छ, कहिलेकाहीँ त 10-12 जना पनि हुनसक्छ होइन। किन भन्दाखेरि चाहिँ हामीले चाहिँ के सोच्छौँ भने चाहिँ यस्तो लकको कुरा सोच्छौँ होइन। मलाई आज कतिको लक लागेको छ, आज मलाई कसले बनी गरिदिएको छ, कोही मान्छेले आज मसँग गएको बनीको लकले पनि हामीलाई कुनै बेला चाहिँ राम्रो इन्कमहरू भइरहेको हुन्छ।
ओके, तपाईँले यो तपाईँको अड्डा कुन एरियातिर हुन्छ अथवा ठाउँमा हुन्छ, त्यो सँगसँगै बोहनीको कुरा नि, जुनसुकै व्यापार गर्ने व्यक्तिले अथवा लुगा किन्न जाउँ न, बोहनीको टाइममा थोरै पैसा अथवा सस्तोमै मान्छे ग्राहकहरूलाई दिन्छ, जे होस् पहिलो मेरो बोहनी भएको छैन भन्ने हिसाबले। तपाईँहरूको त्यो रेटभन्दा पनि अलिक गिरेर भनौँ, गिरावटमा आएर चाहिँ त्यो बोहनी गर्ने टाइममा चाहिँ त्यो हुन्छ या हुँदैन, के छ?
हुन्छ, कहिले काहीँ हुन्छ त्यस्तो। अब मैले पनि गरेको छु त्यो। किन भन्दा कुनै बेला चाहिँ बनीको टाइममा कुनै ग्राहकले चाहिँ म यति दिन्छु नि त, मसँग पैसा यति छ भनिसकेपछि त ठिक छ, बनीको टाइम हो, जाउँ न त, यही भए पनि मलाई गाडी भाडा हुन्छ, एज अ तरकारी खाने पैसा हुन्छ, एज अ मेरो घर परिवारलाई अलिकति चलाउने हुन्छ भन्ने खालको सस्तोमा नि अब त्यो बेलामा नि गइन्छ, नगइने चाहिँ भनिँदैन होइन। त्यो बेला चाहिँ बनीको टाइममा चाहिँ त्यो गइन्छ। अब कुनै बेलामा चाहिँ अब मेरो पनि कहिलेकाहीँ मुड अनुसारको भर पर्छ। अब मेरो बनी भएको छैन तर म धेरै घन्टा उभिएको छु होइन। तपाईँले अखडाको कुरा गर्नुभयो, अखडा भन्दाखेरि पनि एरियाको कुरा गरौँ। एरिया अब जस्तै मानिलिउँ म रन्थपाल छु भन्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ म बिहानै जान्छु, 10 बजीदेखि जान्छु भने कहिलेकाहीँ 5 बजीसम्म पनि मेरो बनी भइरहेको हुँदैन कि। किन हामी कति ठाउँ पसलमा पनि त्यस्तै देख्छ, कति ठाउँहरूमा चाहिँ ग्राहक आउँछ, हेर्छ र फर्केर जान्छ नि होइन। कहिलेकाहीँ त्यस्तो पनि हुन्छ। किन भन्दाखेरि चाहिँ त्यो बेलामा चाहिँ कुनै व्यक्ति आएर अलिकति त्यो मार्केटिङ गर्दाखेरि चाहिँ झिझार लाग्ने अनि झैझगडा हुने, विभिन्न लफडाहरू, विभिन्न नराम्रो कुराहरू हुने पनि हुन्छ होइन। त्यो बेलामा चाहिँ मुड अनुसारको भर पर्छ। कुनै बेला चाहिँ म ह्याप्पिनेस छु भने चाहिँ यसो ओके ठिक छ नि त, उसँग छैन जाउँ न त भन्ने खालको हुन्छ। कुनै बेलामा चाहिँ मलाई अब त्यो मुडी भइरहेको बेलामा मेरो दिमागमा अलिकता भूत चढेको भनौँ अथवा दिमाग सड्केको बेला भनौँ, त्यो बेलामा चाहिँ म जान्न र रिस, अब त्यो बेलामा झगडा पनि हुन सक्ने सम्भावना चाहिँ हुन्छ।
ओके, तपाईँलाई चाहिँ कुनै त्यस्तो क्षण छ या दुईजना पुरुष या दुईभन्दा बढी पुरुष एकै समयमा तपाईँसँग जाउँ भनेको,
छ छ छ त्यो त हुन्छ।
त्यति बेला चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
अब यस्तो हुन्छ, अब कोही ग्राहक चाहिँ दुईजना छौँ हामी, दुईजना दाजुभाइ एकजनासँगै जाने हो भन्ने खालको, साथी साथी भनौँ, दाजुभाइको कुरा नगरौँ, साथी साथी दाजुभाइ त जाँदैन प्रायः, दाजुभाइसँग कुरा पनि मिल्दैन होइन। साथी साथी दुईजना हुँदाखेरि चाहिँ होइन हामी दुईजना साथी एकै ठाउँमा बस्ने, तपाईँसँग मात्रै जाने भन्ने खालको कुरा गऱ्यो भने चाहिँ एज अ हुन्छ, मिल्छ, त्यो म्यानेज गर्नुपर्छ। कहिलेकाहीँ चाहिँ भनौँ न म तिनजना दुईजनासँग पनि बसेको छु एकैचोटि एउटै रुममा पनि होइन। कुनैलाई चाहिँ अब भनौँ न अब त्यो म्यानेज गर्ने खुबी त मसँग मात्रै छ।
कसरी म्यानेज गर्नुभयो त्योसँग?
हेर्नु न पहिला मलाई त हट एन्ड सेक्सी बोल देख्नु भएन, म अझै पनि बुढी भए पनि म अझ स्विट एन्ड 16 छु नि त, त्यही भएर।
ओके, तपाईँले त्यो भन्दै गर्दाखेरि कहिलेकाहीँ हुन्छ नि बाटोमा हिँड्दाखेरि तपाईँहरू अथवा त्यहाँ आफ्नो ग्राहकलाई पर्खिरहेको बेला चाहिँ तपाईँको समुदायको केटीहरू नभएर अन्य समुदायको अहिले भनौँ न हरेक कुराहरूमा केटी हुन् उनी महिला हुन् भन्ने कुराहरूमा परिपक्व भएकी महिलाले चाहिँ यो छक्का भन्ने टाइपले कहिलेकाहीँ घृणा गरेको अथवा त्यो आफ्नो कानमा सुनिने गरी भनेको त्यो छेड्छ,
छ मसँग त छ, कति उठ्छ, झगडा पनि हुन्छ।
त्यस्तो बेला रिस उठ्छ या उठ्दैन?
यस्तो खालको कस्तो हुन्छ भने अब उसलाई थाहा रहेछ त, अब भन्नु जरुरी त थिएन नि त। जस्तै मानिलिउँ अब म तेस्रो लिङ्गी, अब मलाई हिजरा देखियोस् अझ मलाई छक्कनीको रूपले देखोस्, तर उसले थाहा रहेछ त, मलाई भन्नुपर्ने जरुरी त थिएन नि त होइन। ए ऊ यस्तै हो भन्ने कुरो ऊ अब राम्रो आफ्नै नियतले आफ्नै सोच सिद्धान्तले गएको भए अब त्यो हुँदैन थियो होइन। मलाई यस्तै गर्दाखेरि एकचोटि कहिलेको घटना भने 2012-13 को घटना, एक ठुलो घटना घट्यो त्यो। अनि एकजना पुरुष र एकजना महिला आउनुभयो, उनीहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड अथवा बुढाबुढी हो त्यो चाहिँ थाहा भएन। अनि आउनुभयो, म उभिरहेको थिएँ। अनि त्यसपछि अनि बुढा चाहिँले अब बुढाले देखायो अथवा बुढीले देखायो त्यो थाहा भएन होइन। अनि बुढी चाहिँले अनि ऊ छक्का हेर्न, छक्का हेर्न, कस्तो केटी जस्तो छक्का हेर्न भन्यो, मलाई ठ्याक्कै मेरै अगाडि आएर भन्यो। अनि त्यसपछि अनि तपाईँले मलाई किन यस्तो भन्नुभयो भन्दाखेरि छक्कालाई छक्का भन्दा के भयो त भन्ने खालको भयो। यसो के त्यो केसमा मलाई, तर कहिलेकाहीँ चाहिँ मान्छेलाई अहिले चाहिँ मलाई त्यस्तो लाग्दैन, तर त्यो बेलामा मलाई त्यो सुन्दाखेरि, त्यो शब्द सुन्दाखेरि एकदमै घृणा गरेको त्यो देखिन्छ नि त, त्यो त लालछना हो नि त हामीलाई।
अहिले चाहिँ छक्का भनेर कसैले भन्यो भने त्यो शब्दमा तपाईँ कतिको गर्व गर्नुहुन्छ?
म त्यसलाई चाहिँ गर्छु, विश्लेषण गर्छु कति कुराहरू चाहिँ, शब्दहरू तपाईँले किन भन्नुभयो, किन कारण होइन, त्यो ठिक छ तपाईँले मलाई देख्नुभयो, मलाई छक्कै देख्नुभयो, तर भन्नु अधिकार चाहिँ तपाईँलाई कसले दियो भन्ने खालको चाहिँ गर्छु। झगडा गर्ने टाइपको चाहिँ होइन, उसँग चाहिँ सिधै वाद विवादको रूपले चाहिँ म गर्छु। किन भन्दाखेरि चाहिँ मान्छेको मन हो, दुख्छ। किन भन्दाखेरि मलाई म पनि त यो देशको नागरिक हो होइन, म यो देशको नागरिक हुँदै गर्दाखेरि चाहिँ मलाई कसैले त छक्का हो त हिजरा हो भन्दाखेरि चाहिँ त्यो मान्छेको स्वभाव हो, पेन चाहिँ हुन्छ, दुख्छ, मन दुख्छ।
ओके, तपाईँले भन्दै गर्दाखेरि अब अर्को एउटा प्रश्न गरौँ। तपाईँ आफूलाई चाहिँ धेरै पुरुष व्यक्तिहरूलाई सम्पर्क गर्दाखेरि मुख मैथुन गराउनुहुन्छ या गुदा मैथुन गराउनुहुन्छ, तपाईँलाई चाहिँ यो दुईटा मध्ये कुन चाहिँ अलि राम्रो लाग्छ?
कस्तो मजाको क्वेसन सोधेको। यो पहिला पहिला चाहिँ यो शब्द थियो होइन, तपाईँले कुनै इन्टरभ्यू लिँदाखेरि तपाईँले गुदा मैथुन गर्नुहुन्छ कि मुख मैथुन गर्नुहुन्छ भन्ने खालको एज अ हाम्रो साथीभाइले पनि त्यस्तै कुराहरू चाहिँ हुन्थ्यो। यो चाहिँ बिर्सिसकेको थियो, तर तपाईँले फेरि यो रिपिट गर्नुभयो। कुनै बेलामा कुनै ग्राहक अनुसारको भर पर्छ, कुनै ग्राहकसँग मुख मैथुन पनि गर्नुपर्ने बाध्यता आइपर्छ होइन। कसैले
त्यो कस्तो कस्तो समयमा चाहिँ बाध्यता आइरहेको छ, कस्तो अथवा भनौँ न केही कारण होला नि।
अब कसै होइन यस्तो हुन्छ, एप्रोच हुन्छ होइन, कस्तो हुन्छ भने कसैले चाहिँ होइन म तिमीलाई अलिकति पेमेन्ट बेसी गरिदिन्छु, एज अ मुख मैथुन गरिदिउँ न त भन्ने खालको भएपछि चाहिँ एज हामीले मुख मैथुन गर्छौँ, तर सेफ्टी लगाएर एज अ सेफ्टी युज गरेर चाहिँ हामीले गर्छौँ भने गुदा मैथुनमा चाहिँ म्याक्सिमम् मान्छेलाई चाहिँ प्रायले चाहिँ गर्छ। एज अ मेरो भन्नुपर्दाखेरि चाहिँ अब गुदा मैथुन भन्ने बित्तिकै मान्छेले, किनभने एलजिबिटिआई कम्युनिटीको व्यक्तिले चाहिँ सेक्स कहाँ गर्छ, के गर्छ, के जस्तो छ, के होला भन्ने खालको एउटा क्वेसन सोध्छ प्राय जुनै पनि जर्नलिजमको व्यक्तिहरूले त्यो सोध्नुहुन्छ। तर कस्तो हुन्छ भने एज अ त्यो क्वेसन सोध्नु राइट पनि हो, रङ पनि हो भन्ने खालको जस्तो मलाई लाग्छ। तर कस्तो भने प्राय अब मान्छेलाई सेटिस्फाई के हुन्छ, कहाँनिर हुन्छ भन्ने खालकोमा चाहिँ कसैले गुदा मैथुन मन पराउँछ, कहिले कसैले योनिक मन पराउँछ, कसैले मुख मैथुन मन पराउँछ, अब कसैले के मन पराउँछ, अब त्यो व्यक्तिमा भर पर्छ, जस्तो खालको हुन्छ।
ओके, तपाईँले भन्दाखेरि नि अब कहिलेकाहीँ त अब यो मुख मैथुन अथवा यो गुदा मैथुन अन्य सम्पर्कका कुराहरू छन्, यो गर्दाखेरि आफूलाई डर हुन्छ अथवा त्यस्तो ऊ पनि हुन्छ नि त। त्यसको लागि सेफ्टी चाहिँ कसरी अपनाउने, के गर्ने, कतिपयलाई त्यो पनि थाहा नहुन सक्छ।
होइन, पहिला पहिलाको परिवेश हेर्नु हो भने चाहिँ हामीलाई थाहा थिएन होइन। एज अ मैले पनि पहिला म सुरुमा हेर्दाखेरि चाहिँ मलाई पनि थाहा थिएन होइन, आफूले मुख मैथुन गर्दाखेरि सेफ्टी युज गर्नुपर्छ, गुदा मैथुन गर्दाखेरि चाहिँ सेफ्टी युज गर्नुपर्छ भन्ने थाहा थिएन। पहिला त्यति सङ्घ संस्थाहरू पनि राम्रोसँगले परिचर्चाहरू थिएन। भनेपछि जब सङ्घ संस्था आयो त्यसपछि चाहिँ सङ्घ संस्थाबाट दिएको प्रोडक्टहरू जस्तै कन्डम, लुब्रिकेन्टहरू दिन्छ नि त होइन। त्यसपछिबाट चाहिँ अनि हामीलाई थाहा भयो कि मैले कन्डम युज गर्नुपर्छ, म एचआइभीबाट जोगिनुपर्छ भन्ने खालको चाहिँ त्यहाँ भयो भन्ने खालको चाहिँ अहिले चाहिँ प्रायः मान्छेलाई रिस्क त सेफ्टी युज गरे पनि रिस्क चाहिँ हुन्छ होइन, नहुने चाहिँ एसटिआईको प्रब्लम हुनसक्छ होइन। अब विभिन्न घाउ खटेराहरू आउन सक्ने सम्भावना हुन्छ। जस्तै तपाईँको मुख मैथुन गर्दाखेरि त बिना सेफ्टी गर्नु भने तपाईँको मुखमा वरिपरि घाउ छ भने उसको वीर्यले आफूलाई असर पर्न पनि सक्छ होइन। जस्तै उसको भनौँ न उसको लिङ्गको वरिपरि कुनै घाउ छ भने पनि जस्तै मेरो मुखबाट कुनै आएको ब्लडहरूद्वाराबाट उसलाई भनौँ न सर्ने चान्सेस, रोगहरू सर्ने चान्सेस धेरै हुन्छ, थाहा छैन यो। किन भन्दाखेरि चाहिँ प्रायः मान्छेहरूले अब तपाईँले गुदा मैथुन गर्नुहोस्, एज अ तपाईँ मुख मैथुन गर्नुहोस्, एज अ सेफ्टी युज गर्नु, एज अ कन्डम सही तरिकाले प्रयोग गर्नु भन्ने खालको चाहिँ संस्थाले कुराहरू चाहिँ सिकाउँछ। त्यो भएको कारणले गर्दाखेरि अहिले चाहिँ
ओके, उसो पहिलाको कुरा हेरौँ। पहिला चाहिँ तपाईँ कुनै पनि अस्थायी साधन युज प्रयोग नगरेर मुख मैथुन गर्नुभएको कुनै क्षण छ?
कहिले काहीँ।
त्यति बेला अलिकति हुन्छ नि, पुरुषबाट आउने वीर्य स्खलन भइसके पछाडि आफूलाई घिन कतिको लाग्छ?
होइन, त्यतिसम्म चाहिँ म गर्दिनँ कहिलेकाहीँ, किनभने मलाई त्यो होइन अलि एकछिनको लागि चाहिँ रमाइलोको लागि चाहिँ हुनसक्छ होइन, त्यतिसम्मको लागि चाहिँ म हुँदिनँ, किनभने म कहिले चाहिँ गर्दिनँ। म प्रायः चाहिँ मलाई मुख मैथुन गर्न चाहिँ मलाई मन पर्दैन, किनभने मलाई इन्ट्रेस्ट चाहिँ लाग्दैन। कुनै बेलामा चाहिँ ग्राहकको रिक्वेस्ट, ग्राहकको एप्रोच, कसैले चाहिँ अब मलाई कुनै बेला चाहिँ पैसा दिन्छ भने चाहिँ म त्यो गर्छु। अब अहिले र पहिलामा हेर्नु हो भन्दाखेरि चाहिँ अब मैले गरेको छैन भनेर चाहिँ गरेको छु, तर एकजना केटा यति ह्यान्डसम केटा थियो, त्यो ह्यान्डसम केटासँग चाहिँ मैले गरेको छु, नगरेको छैन चाहिँ भन्नु मिल्दैन है।
ओके, सेफ्टी भनेको चाहिँ के हो त? त्यो सेफ्टी भन्नुभयो नि।
सेफ्टी भन्नाले कन्डम युज गर्ने, सही तरिकाले कन्डम युज गर्ने, लुब्रिकेन्ट हुन्छ, चिल्लो पदार्थ, चिल्लो पदार्थ युज गर्ने, अनि त्यो भएर त्यस तरिकाले सही तरिकाले कन्डम युज गर्यो भने रोगबाट सर्ने चान्सेसहरू चाहिँ कम हुन्छ।
ओके, त्यो बाहेक कन्डम बाहेक अरू के हुन्छ सेफ्टी त्यस्तो?
त्योभन्दा अरू बाहेक त केही पनि हुँदैन। कि प्लास्टिक बेर्नु पर्यो, कि बोरा बेर्नु पर्यो, कि पात बेर्नु पर्यो, अब के छ त?
त्यो बाहेक अरू छैन।
ल तपाईँ आफै भन्नु न के छ त?
ओके, कतिपयले जिज्ञासा के गर्छन् भन्दाखेरि कहिलेकाहीँ त्यो महिला कन्डम पनि हुन्छ भन्छन् क्या,
हुन्छ हुन्छ,
त्यो चाहिँ युज गर्नु भएको छ कि छैन? कहिलेकाहीँ त्यो तपाईँलाई पनि लाग्छ होला नि।
महिलाले युज गर्ने कन्डम म कहाँ युज गर्नु त? अब महिलाको जस्तो कि त मसँग योनिक हुनु पर्यो, अब मेरो योनिक भए
तपाईँसँग युनिक पनि छैन, धेरै पुरुषहरू फेरि तपाईँलाई नै अलिकति हुन्छ नि।
के गर्ने, म राम्री छु नि त, हेर्नु न यस्तो हट एन्ड सेक्सी, हेर्नु न यस्तो बोल्छु, के गर्ने त? तपाईँ त म धेरै फिदा भइसक्यो, अरूको के कुरा गर्नु।
गुदा मैथुन गर्दा दिशा गर्न गाह्रो हुन्छ या हुँदैन?
छ्या, कस्तो क्वेसन होला हौ। गु गर्न दिशा गर्न के गाह्रो हुनु? गाह्रो हुँदैन, झन् सजिलो हुन्छ, झन् प्वाल ठुलो हुन्छ, पातलो हुन्छ। यस्तो क्वेसन सोधेको हो, कस्तो फन्नी टाइपको क्वेसन। अब मैले बाँधिनु तपाईँले भन्नुभयो होइन, गुदा मैथुन गर्दाखेरि त गुदा मैथुन त खुलिन्छ नि त, अब तपाईँको भनौँ न त्यो गर्दाखेरि त अब खुल्छ, अब त्यो टोइलेट बस्दाखेरि त सजिलो, झन् फतक छ, जति भाँडा ठुलो भयो उति खस्न सजिलो हुन्छ। त्यो त्यस्तो नि त्यो ए त्यो फन्नी क्वेसन सोधेँ, हे बाबा म मरेँ, म कहाँ जाने होला, आतिएँ म त।
उसो भए दिशा नरोकिने समस्या त हुँदैन नि।
दिशा होइन यस्तो हुन्छ, धेरै धेरैचोटि अब त्यसमा गरिराख्यो भने, जस्तै तपाईँले अघि नै भन्नु गुदा मैथुनमा धेरै सेक्स गर्यो भने चाहिँ अब भनौँ न तपाईँको क्यान्सर हुने सम्भावना पनि चाहिँ एकदम च्यालेन्जेस चाहिँ छ होइन। जस्तै महिलाको योनिक अब किनभने ऊ त जन्मजातै महिला भएर योनिक लिएर आएको हुन्छ नि त, अब भित्रैबाट उसको एउटा चिल्लो पदार्थ आउँछ, त्यो मान्छेको त क्यान्सर हुन्छ भने एज अ हाम्रो त एउटा प्रकृतिले दिएको माथिबाट आएको चिज तलबाट फाल्ने त्यो ठाउँमा गर्दाखेरि चाहिँ अब जस्तै मानिलियो क्यान्सर हुने सम्भावना कतिजनाहरू चाहिँ एज अ म के भन्छु भने मैले 2004देखिबाट मैले यहाँ काम गर्दै आउँदाखेरि कतिजनाहरूको चाहिँ धेरै गुदा मैथुनमा सेक्स गरेको कारणले गर्दाखेरि चाहिँ क्यान्सर भएको मान्छेहरू पनि धेरै देखेको छु कि। त्यो भएको कारणले गर्दा क्यान्सर हुने सम्भावना छ होइन। कुनै बेलामा अब तपाईँलाई मानिलिउँ कुनै बेला पखाला लाग्दाखेरि त नर्मल व्यक्तिको त दिशा रोकिन्न भने एज अ कुनैले अब गुदा मैथुन गर्ने व्यक्तिहरू चाहिँ कहिलेकाहीँ भनौँ न लङ टोयलेट चाहिँ अलिकति रोक्न अलिकति गाह्रो सम्भावना चाहिँ देखिन्छ।
ओके, हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ कुनै पनि पुरुष युवाहरूले अथवा तपाईँलाई चाहिँ भनौँ न यौनकर्मीको रूपमा हेरिरहँदाखेरि यौन चाहना उनीहरूमा पनि हुनसक्छ। मलाई पनि इन्ट्रेस्ट थियो, अब कसरी सम्पर्क गर्ने होला, सुनिताजीलाई कसरी भेटाउने होला भनेर कतिपयले जिज्ञासा पनि आफ्नो राख्नु होला क्या। अब तपाईँलाई अब सम्पर्क गर्नको लागि चाहिँ के गर्नु पर्यो?
मलाई सम्पर्क गर्नको लागि हटलाइन 1234 बाटोतिर हो भन्दै आए हुन्छ, केही फरक पर्दैन। मलाई भेट्नको लागि मलाई कहीँ आउनु पर्दैन, ठमेल पनि आए हुन्छ, नयाँ बसपार्क आए हुन्छ, रन्तपार आए पनि हुन्छ, जता आए नि हुन्छ, welcome.
हस्, समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.